असन बजार मात्र नभएर हामीले सहरको परिकल्पना गर्दाखेरि जहाँ चिल्ला गाडीहरू गुड्नेछन् भनेर सम्झिन्छौँ, फराकिला रोडहरू हुन्छन् भनेर सम्झिन्छौँ। तर सहर भनेको गाडीको लागि मात्र होइन। सहर आम नागरिक जो हिँडेर यी ठाउँहरू हेर्न खोज्छन् ती व्यक्तिहरूको लागि पनि हो। आजको यो कार्यक्रम भनेको we are reclaiming our place. हामीले हाम्रो ठाउँमा आनन्दले हिँड्न पाउनुपर्छ भन्ने सन्देश पनि दिइरहेको छ। असनमा आइरहँदाखेरि विभिन्न बजारका क्रियाकलापहरू त हामीले देखेका छौँ मूर्त रूपमा, तर यहाँ महसुस गर्ने धेरै ठाउँ छ। यहाँ एकछिन बसिराख्दाखेरि मसलाको बास्ना आउँछ। हाम्रो घर घरमा पाक्ने विभिन्न परिकारमा चाहिने मसला पाएन कतै भने कहाँ जाने भन्दाखेरि असनमा जाने भनेर सम्झिन्छौँ। जन्मदेखि मृत्युसम्म विभिन्न संस्कारहरू गर्छौँ। विभिन्न जात जातिको आफ्नै संस्कारहरू छन्। त्यसका लागि सामान कहाँ किन्न जाने त भन्दाखेरि असन, मरु यही कोरे एरियामा आउँछौँ, यही जनबालमा जान्छौँ। तर बिस्तारै ती पसलहरू विस्थापित हुँदै गइरहेका छन्। आज हेर्ने हो भने फ्यान्सी कुराहरूको धेरै पसल देखिन्छ, तर इतिहास झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो जनजीवनको विभिन्न संस्कारसँग जोडिने ती पसलहरू, जसरी मैले भने मरु, जनबाल, असनमा भेटिने कुराहरू अहिले बिस्तारै मासिँदै गइरहेको छ, हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ। यद्यपि यसलाई जीवन्त बनाउनको लागि, यसलाई फेरि पुनर्स्थापना गराउनको लागि यो एउटा सानो प्रयास हो र यो प्रयासमा यहाँहरू सबैजनाले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। आज यो सुरुवात हुँदाखेरि विभिन्न कार्यक्रमहरू यहाँहरूले देख्नुभएको छ। हरेक शनिबार फरक फरक कार्यक्रमहरू यहाँहरूले देख्नुहुनेछ।